ल गाइस, यो भिडियो चाहिँ किन बनाएको भने म चाहिँ लोकल तल क्याङ्सा जाँदै थिएँ। जाँदा त बाटो खुल्लै थियो, अन्त फर्केर आउँदै गर्दा त बाटो त रुखले हाँगा झरेर पो बन्द भइरहेछ। अन्त भाइलाई बिचरा साथी चाहिँ थियो उहाँको दुई तिनजना, उनीहरू चाहिँ माथिल्लो टर्निङमा काम गर्दै रहेछ। अन्त फेरि अन्त मलाई त बाटो खुल्ला चाहियो, अन्त उहाँलाई अलिकति हेल्प गरेको नि। अब हुनु चाहिँ उहाँले चाहिँ दाउरा लानेलाई हो कि के गर्नेलाई हो, तर मैले पल्टाएर नानीभित्रै उतै हालिदिएँ हो। अन्त तल क्याङ्साबाट फर्केर आउँदै गर्दा नि यसो हेल्प गरिदिएको नि। अन्त क्याङ्सा झर्नु बाटो चाहिँ अब रफ रफ रहेछ, अन्त के गर्नु, पहिला त राम्रो थियो बाटो, अहिले त सबै भत्किएर चाहिँ ढुट्टो भइगएछ नि। अन्त यसरी हेल्प गर्नुपर्छ नि त मान्छेलाई। अन्त हेल्प गरेर चाहिँ म चाहिँ खुरुखुरु हिँडेँ आफ्नो घरतर्फ। अन्त बाटोमा चाहिँ क्याङ्साको पनि बाटोको चाहिँ भ्यू चाहिँ दामी रहेछ, भिलेज रोड है, अलिक उबड खाबड भत्किएको रहेछ, तर पनि मलाई चाहिँ यहाँको भ्यू चाहिँ दामी लाग्यो, किनभने भिलेज रोड है, अन्त एकदम एक प्रकारको सुनसान इलाका है, मजाको है, मजाको देख्दो रहेछ। सरर हिँड्दै गर्दा एक प्रकारको बसौँ बसौँ हिँडौँ हिँडौँ खालको नि, त्यही भएर चाहिँ मैले भिडियो गरेको। खासै भिडियो चाहिँ केही होइन, अन्त तपाईँहरूलाई लाग्छ होला ए एउटा के को भिडियो बनाएको भनेर, त्यतिकै तपाईँहरूलाई मैले क्याङ्साको भ्यू देखाएको।